नपरोस् मैले, तपाईँहरू बुझ्ने हुनुहुन्छ एकदम धेरै। ल ओके, ल आजको क्लासमा मैले के भने रिडिङ च्याप्टरमा चाहिँ हामीले सबभन्दा मेन कुरा, सबभन्दा सजिलो लाग्ने कुरा चाहिँ मलाई एकदम धेरै सजिलो इजी लाग्ने कुरा चाहिँ रिडिङै हो है। तपाईँहरूलाई म यो रिडिङ गर्ने तरिका नै सिकाउँछु मजाले। हामीले रिडिङ गर्दाखेरि सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा चाहिँ के भने जुन कुराहरू मिनिङ हुन्छ, जुन ग्रामरहरू पढाएँ मैले, त्यो ग्रामरहरूलाई चाहिँ एकदम धेरै ध्यान दिएर तपाईँहरूले चाहिँ मजाले त्यसलाई चाहिँ एकदम होइन घोक्नै पऱ्यो क्या, ग्रामरहरू मिनिङहरू चाहिँ आउनु पऱ्यो। अनि मिनिङ र ग्रामर आएपछि तपाईँहरूले मजाले के गर्न सक्नुहुन्छ त, यो रिडिङ पनि मजाले बुझ्न सक्नुहुन्छ के है। हामी चाहिँ अब त्यो एन्सर मात्रै चुज गर्न खोजेर मात्रै चाहिँ फेरि हुँदैन क्या। अहिले यसको सेन्सेले पढाउनु भयो, आज यसको एन्सर चाहिँ इचिबान रे भनेर मैले भनिदिएँ भने त्यो एन्सरलाई चाहिँ दिमागमा राख्ने होइन कि एन्सरभन्दा बाहेक अब मैले कसरी भयो त त्यो एन्सर कसरी भयो भन्ने कुरा चाहिँ खोज्नु पऱ्यो स्टुडेन्टले। ओके, त्यही भएर चाहिँ अलिकति मजाले फोकस गर्नु पऱ्यो क्या पढ्ने कुराहरूमा चाहिँ। सरले के भनिराख्नु भएको छ, कुन कुराहरूलाई के भनिराख्नु भएको छ, त्यो मिनिङ भनेको के हो, कसरी चाहिँ यसको एन्सर यो भयो भन्ने कुरा तपाईँहरूले त्यसरी चाहिँ खोजेर पढ्नुभयो भने मजाले के गर्नुहुन्छ, बुझ्नुहुन्छ। प्लस अनि अर्को कुरा के छ भने तपाईँहरूले पढ्दाखेरि जुन कुराहरू हामी पढ्दै जान्छौँ, जहाँ गएर रोकिन्छ नि, जहाँ गएर पूर्णविराम राख्छ अथवा तपाईँको चाहिँ फुल स्टप लाग्छ नि, फुल स्टप लागिसकेपछि त्यो ठाउँसम्म नेपालीबाट चाहिँ होन्याको गर्नु पऱ्यो, तपाईँले ट्रान्सलेट गर्नु पऱ्यो क्या। त्यो गऱ्यो भने पनि मजाले तपाईँले चाहिँ रिडिङ बुझ्नुहुन्छ। जस्तै यहाँदेखिबाट यो लाइन सिधा गएर यहाँ गएर फुल स्टप लागेको छ भने यहाँसम्म नेपालीबाट ट्रान्सलेट गर्ने बानी गर्नु पऱ्यो हामीले। ओके, त्यसपछि फेरि यहाँबाट जाँदै गर्छ तपाईँको चाहिँ जहाँ गएर फुल स्टप भएको छ त्यहाँ गइसकेपछि रोकिने र त्यसलाई फेरि नेपालीबाट ट्रान्सलेट गर्ने, फेरि लास्टमा गएर फेरि जहाँसम्म गएर फुल स्टप लागेको छ त्यहाँसम्म नेपालीबाट ट्रान्सलेट गर्ने, फेरि जहाँसम्म गएर रोकिएको छ त्यहाँसम्म नेपालीबाट ट्रान्सलेट गर्ने बानी गर्नुभयो भने चाहिँ तपाईँले रिडिङमा यस्तो मजाले बुझ्नुहुन्छ, तपाईँलाई चाहिँ नेपालीभन्दा सजिलो जापानिज लाग्छ है। आज चाहिँ एकदम इम्पोर्टेन्ट छ, धेरै उ नगरिकन मैले स्टार्ट गरिहालेँ। ल राम्रोसँग ध्यान दिएर एकदम उ भएर हेर्नु होला मैले भनेको कुराहरू। हरेक खान्जीहरूलाई म लेखिदिन्छु भने, यहीँ माथि लेखिदिन्छु भने र यो एन्सर कसरी भयो भन्ने कुरा पनि मजाले बुझाइदिन्छु है त। तपाईँहरूले मोबाइललाई तेर्सो बनाएर अथवा तपाईँको चाहिँ के त ल्यापटप छ भने मजाले ल्यापटपमा मजाले अगाडि कापी र अब तपाईँको चाहिँ के त पेन लिएर मजाले बस्नु होला। ओके, ल ओनेगाइसिमास। ल अब मैले स्टार्ट गरेँ। सबभन्दा पहिला फर्स्टमा हामीले चाहिँ यसको बारेमा के गरौँ भन्दाखेरि सबभन्दा पहिला फर्स्टमा चाहिँ क्वेसनै हेरौँ, क्वेसनले के सोधेको छ भन्ने कुरा हेरौँ, अनि त्यसपछि माथिको बुन्सो पढौँला है त। यहाँ चाहिँ हेर्नु त, तोमुसान वा यामादा सेन्से नि नानी हो सिरासे नाकेरेवा नानी मासेनका भन्ने कुरा गरेछ। यसले क्वेसनले भन्नु खोजेको के हो त त्यो बुझ्नु पऱ्यो पहिला फर्स्टमा। भनेको चाहिँ तोमुसानले चाहिँ यामादा सेन्सेलाई चाहिँ के कुरा चाहिँ जानकारी नदिई हुन्न भन्नु खोज्या। सिरासेमास भनेको नोटिस दिनु हो, त्यो जानकारी चाहिँ नदिई हुन्न, के कुरा चाहिँ नदिई हुन्न भन्ने कुरा छ, त्यो कुराको बारेमा हेरौँ। ओके, ल अब यहाँ माथि हेर्नु त, तोमुसान भन्ने कुरा गरेको छ, आसिता है, आसिता सान्ज्यू निची भन्ने कुरा गरेको छ, भोलि 30 गते। ओके, भोलि 30 गते। यहाँ हेर्नु त तपाईँको चाहिँ नो याकुसोकु भन्छ, याकुसोकु भने त थाहा छ, याकुसोकु देश गा भनेको चाहिँ बाचा। ओके, के अरे बाचा कसम भन्छ नि, हो त्यस्तो क्या, बाचा भन्छ नि कसैलाई चाहिँ, हो प्रमिस भन्छ नि है, त्यस्तो याकुसोकु भन्ने कुरा। खाइगी नि देनाके रेवा नारानाकु नारी मास्ता भन्ने कुरा छ, खाइगी भन्ने कुरा छ, खाइ भनेको चाहिँ मिटिङ, खाइगी नि देनाके रेवा नारानाई, यहाँ चाहिँ नारानाकु नारी मास्ता भनेको चाहिँ म चाहिँ अब हेर्नु त भोलि 30 गतेको चाहिँ हाम्रो प्रमिस थियो, भेट्ने चाहिँ एउटा बाचा थियो है। अब तपाईँको चाहिँ के त मिटिङमा चाहिँ नगई नहुने भएको कारणले, भाग नलिई नहुने भएको कारणले चाहिँ भन्नु खोजेको ऊ चाहिँ अब मिटिङमा जानुपर्ने भयो अरे अचानक। ओके, सोरेले त्यसैले सुमिमासेन गा याकुसोको सान्ज्यू इचिनिची नो गोगो सान्जी नि खाइरारेमा सेनका भन्ने कुरा छ। यो खाएमासको है, खाइरारेमा सेनका भनेको चेन्ज गर्नु। ओके, अब यहाँ के भनेको छ भने त अब भोलि चाहिँ म आउनु 30 गते चाहिँ आउन भ्याइनँ, भोलिको कसम बासामा चाहिँ म तपाईँको चाहिँ उ गर्न भ्याइनँ होइन, म चाहिँ कहाँ त मिटिङमा नगई नहुने भएको कारणले चाहिँ हाम्रो जुन बाचा कसम छ त्यो चाहिँ तपाईँको 30 गतेको दिउँसो 3 बजे चाहिँ चेन्ज गर्न सकिन्न र अथवा चेन्ज गर्दा हुँदैन र भन्ने कुरा उसले सोध्यो है। तोमु सानो चुगौ भन्छ, चुगौ भनेको समय भन्ने कुरा, चुगौ चुगौ गा यो के रे बा अफिस दे मात्ते मास भनेको चाहिँ म चाहिँ अफिसमा पर्खिरहन्छु है। अथवा कोनो मेरो ओ योन्दारा, यो मेल पढिसकेपछि चाहिँ हेन्जी कुदासाई भन्छ। हेन्जी भनेको के रे, हेन्जी भनेको रिप्लाई क्या। यो मेल पढिसकेपछि अथवा यो बुन्स्यो पढिसकेपछि चाहिँ तपाईँको चाहिँ के गर्नुहोस् त रिप्लाई दिनुहोस् भन्ने कुरा गरेको छ। यो मेल पढेपछि चाहिँ रिप्लाई दिनुहोस् चाहिँ। अब यहाँनिर हेर्नु त कति सजिलो छ, हामीले यो यति पढिसकेपछि बुझ्ने कुराहरू केही पनि छैन, त्यस्तो धेरै आउ छैन। यहाँनिर एक दुईवटा मिनिङहरूको खान्जीहरूको मैले मिनिङ उ लेखिदिएको छु, त्यसलाई लेख्नु होला, पछि अब आफूले कापीमा सार्नु होला, स्क्रिनसट त आउँछ अथवा भिडियो नै युट्युबमा आउँछ।
फेरि म त्यो धेरै त्यो सोसियल मिडियातिर धेरै गइराख्न मन लाग्दैन के, नत्र त म दिनकै तपाईँको त होइन, अब दिनमा अब तपाईँको चाहिँ बिहानदेखिबाट बेलुकासम्ममा 15वटा भन्दा नि बढी क्लास मैले गरिरहेको हुन्छु। अब भिडियो बनायो भने त म बना बनाइ गर्थेँ, हाले हाले गर्थेँ, तर मलाई त्यति सोख लाग्दैन क्या, किन किन यो सोसियल मिडियातिर जानु मन लाग्दैन त्यति धेरै। त्यही भएर चाहिँ मैले आज यो भिडियो चाहिँ युट्युबमा हाल्छु क्या, युट्युबमा हालेपछि मजाले त्यहाँ गएर नि हेर्न सक्यो तपाईँहरूले है। आज जोइन नहुने साथीहरूले फेरि युट्युबमा गएर नि हेर्न पाइयो। एक दिन तपाईँहरूलाई यो भिडियो युट्युबमा हाल्ने तरिकाले खान्जी मात्रैको मात्रै बनाउँछु, अनि प्लस एक दिन चाहिँ तपाईँको लिसनिङको धेरैभन्दा धेरै मागेका छन् साथीहरूले, लिसनिङको पनि बनाएर हालिदिनु छ मैले है। यो नेक्स्ट विकमा चाहिँ म धेरै भिडियो बनाएर हाल्छु है युट्युबमा। त्यही भएर चाहिँ अब तपाईँको चाहिँ यहाँ के भनेको छ भने त, जस्तै अब यति पढेपछि त यो त बुझ्यो नि, मैले नेपालीबाट पनि भनिदिएँ नि त होइन। अब यहाँ भनेको छ तपाईँको यहाँको सोको हो आसितानी खाएर खादौखा, खादौखा भन्ने कुरा छ नि, यो हाम्रो तपाईँहरूले पढ्नुभयो होला, यानफोमा पढ्नुपर्ने एउटा ग्रामर हो यो पनि। खादौखा हो कि अब तपाईँ चाहिँ भ्याउनुहुन्छ कि हुन्न जस्तो कुरा हो क्या, हो कि होइन भन्ने कुरा के। पल्लो घरे काहीँ छोरी चाहिँ पहिला गएर अब हो कि होइन त्यस्तो कुरामा खा अथवा खादौखा भन्ने कुरा पढाएको थियौँ क्या है। अनि त्यस्तो बेलामा लाग्छ खादौखा, अब त चाहिँ चेन्ज गर्न सकिन्छ सकिँदैन भन्ने कुरा जस्तो हो। अब यो जस्तै आसिता भन्ने कुरा छ हाम्रो, आसिता भन्ने कुरा, आसिता त खाएर रे रुखा हो दोखा हो त होइन नि, आसिता होइन नि त, त्यो त 30 31 गते हो नि होइन। चेन्ज गर्न सकिन्छ कि सकिँदैन, 31 गते भ्याउनुहुन्छ कि हुन्न भन्ने जस्तो कुरा हो नि त। त्यही भएर चाहिँ अब तपाईँको इचिबानको भए त भएन। याकुसोको हो आसात्ते नि खाएर खादौखा भनेको चाहिँ अब जुन हाम्रो बाचा थियो पर्सि चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो नि त। हो, यो चाहिँ मिल्यो मिल्यो। अर्को छ तोमु सानो आसितानो गोगो नो चुगो, आसितानो गोगो हो त होइन, कहिलेको हो त? यहाँ हेर्नु त, आसात्ते भन्नु पर्यो नि, यो भोलि 30 गते त आसिता हो, अब 31 गते भनेपछि आसात्ते भन्नु पर्यो। आसात्ते चाहिँ अब आसात्ते हुनुपर्ने ठाउँमा यहाँ आसितानो गोगो नो चुगो हो त होइन नि, आसात्ते नो गोगो नो चुगो चाहिँ तपाईँको चाहिँ के त अब भन्ने कुरा हो नि त हो। त्यही भएर चाहिँ अब तपाईँको यो लास्टको मिल्यो त मिलेन, आसिता होइन है आसात्ते हो। त्यही भएर चाहिँ याकुसोको जुन याकुसोको छ त्यो याकुसोको चाहिँ चेन्ज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ के हो त यसमा हो नि त होइन। हो, त्यही भएर चाहिँ आसात्ते नि खाएर खादौखा भन्ने कुरा तादासी भयो, कति सजिलो। तपाईँहरूले यसलाई चाहिँ नेपालीबाट ट्रान्सलेट गर्ने बानी गर्नु पर्यो। अब हेन्जी भनेको छ, हेन्जी भनेकै आएन भने त सक्यो त। जस्तै मैले यो सेतो टी सर्ट लगाएको छु नि साथीहरू है, यो सेतो टी सर्टमा तपाईँको यो जुन यहाँनिर खुकुरी क्रस भएको देखिरहनु भयो होला भनेको, अब जस्तै मानौँ यो सेतो टी सर्ट पुरै तपाईँको चाहिँ सेतो छ भने यसमा त तपाईँको काहीँ दाग लाग्यो भने त्यो दागलाई देखिन्छ क्या। अब जस्तै तपाईँलाई यो सबै पढ्न आए पनि यो हेन्जी भन्ने कुरा आएन भने त्यसले तपाईँको दिमागलाई घुमाएर बिगारिदिन्छ क्वेसन एन्सर क्या। त्यही भएर चाहिँ यो दागमा हाम्रो त्यो पुरै सेतो सर्ट चाहिँ नदेख्ने, जहाँनिर दाग लागेको छ त्यहाँनिर चाहिँ देखिन्छ क्या मान्छेले। हो त्यस्तै हो पढाइमा पनि तपाईँले जहाँनिर चाहिँ तपाईँको गल्ती हुन्छ, जहाँनिर तपाईँले गर्न सक्नुहुन्न त्यसमा गएर अड्किन्छ क्या, अड्केर चाहिँ तपाईँले त्यो आएको कुरा नि तपाईँले बिर्सिनुहुन्छ क्या। त्यही भएर चाहिँ हरेक मिनिङहरू हरेक खान्जीहरू के रहेछ भनेर पढाएको कुरालाई हेर्ने, पढ्नु भन्ने कुरालाई पढ्ने है त। ल नेक्स्ट क्वेसनमा गएँ मैले, यो पछि पनि एकपल्ट फेरि पनि हेर्नु होला, बुझिहाल्नुहुन्छ। ओके नेक्स्ट क्वेसन अलिकति लामो छ सर र म पढिदिन्छु, हामी पहिला फर्स्टमा क्वेसनै हेर्ने है। मेन कुरा भनेको हामीलाई त क्वेसनले के खोजेको छ भन्ने कुरा त हो। हामीले क्वेसन किन फर्स्टमा हेर्छौँ भने, क्वेसन फर्स्टमा हेऱ्यौँ भने चाहिँ के हुन्छ भने हाम्रो चाहिँ त्यो माथिको बुन्छोहरू पढ्छौँ नि हामी, यो प्याराग्राफ पढ्छौँ नि, यो पढ्दा पढ्दा ए यसले त यस्तो मागेको छ, यसको एन्सर यो नै हुन्छ भन्ने कुरा ठ्याक्कै दिमागमा आइहाल्छ। ओके अब हेर्नुहोस् यहाँ के भनेको छ भने ओमात्सुरी नो हि नि ओतोको नो हितो वा नानी हो सिमासका भनेको छ। भनेको चाहिँ फेस्टिभलको दिनमा चाहिँ केटा मान्छेले के गर्छ भन्ने कुरा छ है, भनेको चाहिँ के गर्छ त भन्ने कुरा हो। ओके अब हेरौँ, अब यो अप्सनहरूलाई चाहिँ नपढ्ने अहिले है, न अप्सनहरूलाई छोडिदिउँ अहिले, यत्तिकै छोडिदिउँ, माथिको पढेर अनि अप्सन आएपछि अप्सन पढ्दाखेरि ए यसको एन्सर यो भन्ने कुरा हामी चुज गर्न सक्छौँ। ध्यान दिनु है साथीहरू, त्यहाँ एक दुईजनाको दायाँ बायाँ अनुहार यता यता फर्किरहेको छ नि फेरि। ओके त्यो कुरा त्यता ध्यान नदिनु होला। अब यहाँनिर के भनेको छ भने वातासिनो माची वा आकिनो माचुरी रे युमेदा भनेको चाहिँ मेरो जस्तै जस्तै हाम्रो सहरको अथवा हाम्रो तपाईँको चाहिँ के त गाउँको चाहिँ होइन आकिनो माचुरी भनेको चाहिँ आकी सिजनको फेस्टिभल चाहिँ एकदम के छ त तपाईँको चाहिँ फेमस छ भन्ने कुरा गरेको छ हो। अनि त्यसपछि के भनेको छ भने त कोनो मात्सुरी वा कोमेया एसैगा ताकुसान देखि ताकोतो ओ योरोकोबु मोनोदे भन्ने कुरा गरेको छ। योरोकोबु भनेको चाहिँ खुसी हुनु भन्ने कुरा के भनेको चाहिँ आफूले कोमे भनेको चामलहरू यस्तो कुराहरू हो होइन, यासाई भनेको चाहिँ भेजिटेबलहरू तरकारीहरू क्या, आफूले चाहिँ धेरै तरकारीहरू अथवा आफूले उत्पादन गरेका अन्नहरू चाहिँ अब तपाईँको चाहिँ मैले चाहिँ यति उत्पादन गरेँ भनेर खुसी भएको फेस्टिभल हो अरे क्या, खुसी भएर मनाउने के अरे फेस्टिभल हो भन्ने कुरा गरेको छ। ओके त्यसपछि के भनेको छ भने त माइतोसी, माइनेन भन्न मिल्दैन है यसलाई, माइतोसी भनेको हरेक वर्ष भन्ने कुरा छ। जिउगाचुनी ओकोनावरेरु भन्ने कुरा गरेको छ। 10को महिनामा चाहिँ हामीले यो फेस्टिभल मनाउँछौँ भन्ने कुरा छ। आफूले चाहिँ अन्नहरू उत्पादन गरिसकेपछि, तरकारीहरू उत्पादन गरेपछि चाहिँ खुसी हुने होइन। तपाईँले चाहिँ केही काम गरेर पैसा कमाउनु भयो भने तपाईँ खुसी हुनुहुन्छ कि हुँदैन? हो, त्यस्तै खुसीमा मनाइने पार्टी जस्तो हुन्छ नि, त्यस्तै हो क्या यो पनि। आफूले चाहिँ उत्पादन गरेको अन्नहरू उत्पादन गरिसकेपछि चाहिँ तपाईँ खुसी भएको फेस्टिभल हो यो। फेरि कति कहिले हुन्छ अरे? हरेक वर्ष 10को महिनामा आयोजना गरिन्छ भन्ने कुरा छ भने कोनोही भनेको त्यो यो दिन चाहिँ माचिनो ओतोकोनो हितो वा मिजो आबिते भनेको चाहिँ त्यो सहरका केटा मान्छेहरूले चाहिँ पानीले नुहाएर है, पानीले नुहाएर सिरोई फुकु हो किरु भन्ने कुरा छ। यो भनेको फुकु है, फुकु भनेको लुगा, किरु भनेको लगाउनु है। सोचिते यामानो उए नो जिन्जा मादे हाँसिरु भन्ने कुरा छ। त्यो पहाडको चोजो भनेको टुप्पाको जुन जिन्जा छ, जिन्जा भनेको अब सिन्ट्रो मन्दिर हो, मन्दिरसम्म दौडिन्छन् भन्ने कुरा छ भने इचिबान साकिनी जिन्जानी चुइता, चुइता भनेको पुग्नु है, भनेको सबभन्दा फर्स्टमा तपाईँको चाहिँ अब जिन्जामा पुग्ने हो। यहाँ चाहिँ हितो गा इचिबान चुइ ओतोको नो हितो दा भनेको छ, एकदम चाहिँ बलियो मान्छे मानिन्छ भन्ने कुरा छ। त्यो चाहिँ जो मान्छे चाहिँ त्यहाँबाट दौडिएर तलबाट दौडिएर चाहिँ जिन्जासम्म जो फास्ट पुग्छ त्यो मान्छे चाहिँ एकदम त्यो वर्षको चाहिँ एकदम बलियो मान्छे भनेर चिनिन्छ भन्ने कुरा गरेको छ। ओके, यहाँसम्म भयो। त्यसपछि हेर्नु त के भनेको छ भने इचिबानी नारौतो सिते भन्ने कुरा छ भनेको चाहिँ एक नम्बर बन्नको लागि अथवा आफू फर्स्ट हुनको लागि, आफू चाहिँ तपाईँको चाहिँ के त फर्स्ट हुनको लागि चाहिँ मिन्ना इस्यो केनमे भन्छ। इस्यो केनमे तपाईँहरूलाई थाहा होला नि, इस्यो केनमे गाम्बाते इमास भनेको हो भने एकदम हार्डवर्क के है, भनेको चाहिँ एकदम तपाईँको चाहिँ मेहनत साथ दौडिन्छन् भन्ने कुरा छ फर्स्ट हुनको लागि। साइगेनो हितो भनेको चाहिँ साइगो भनेको लास्ट मान्छे भनेको, जो मान्छे अब दौडेर लास्ट पुग्छ त्यो मान्छे है, साइगो भनेको लास्ट। साइगोनो हितो गा यहाँ चाहिँ जिन्जा नि चुइतेकारा भनेको चाहिँ अब दौडिने जतिबाट लास्टको मान्छे पनि जिन्जासम्म पुगिसकेपछि चाहिँ तपाईँको के भनेको छ भने त मिन्नादे ओसाके हो नोन्दे भन्ने कुरा छ। सबैजनाले चाहिँ अब तपाईँको चाहिँ के त रक्सीहरू पिएर तोकुबेचुना यासाई रेउरी हो ताबेरु भनेको चाहिँ विशेष तपाईँको चाहिँ यासाई रेउरी तरकारीहरू चाहिँ के त तपाईँ परिकारहरू चाहिँ के गर्छन् त खान्छन् भन्ने कुरा छ। मिन्ना ताकुसान हेर्नु त ताबेरु कारा भनेको चाहिँ धेरैजना मान्छे चाहिँ अब जस्तै खाने भएको कारणले धेरैजना मान्छे हुने भएको कारणले चाहिँ ओके त्यहाँ चाहिँ भनेको छ ओन्नानो हितो वा माइनो हिनो योरु कारा नेनाइरे भनेको चाहिँ अघिल्लो दिनको बेलुकाबाट नसुतिकन, बेलुका नसुतिकन चाहिँ यासाई रेउरी हो चुकुरु। उनीहरूले चाहिँ के गर्छन् रे अघिल्लो दिनबाटै नसुतिकन के गर्छन् रे यासाई रेउरी चाहिँ के गर्छन् भनेर त तपाईँको चाहिँ बनाउँछन् भन्ने कुरा गरेको छ है। होमाचुरी हिनी भनेको चाहिँ फेस्टिभलको दिनमा चाहिँ माची जिउनो कोदोमोताचिगा जिन्ज्यानी आचुमात्ते, आचुमात्ते भनेको जम्मा हुनु है, जम्मा भएर भनेको चाहिँ त्यो सहरका सबै बच्चाहरू चाहिँ जम्मा भएर जिन्ज्यामा जम्मा भएर चाहिँ ओ यो चाहिँ तपाईँको चाहिँ के त एडल्ट ओतोनातो इस्योनी तानसिमु भनेको चाहिँ एडल्टहरूसँग होइन वयस्क मान्छेहरूसँग चाहिँ एकदम धेरै रमाइलोमा गर्छन् भन्ने कुरा छ। उताया ओदोरी गा जेउजुना कोदोमोगा भनेको चाहिँ गीत गाउन र तपाईँको चाहिँ डान्स गर्न एकदम सिपालु है मान्छे बच्चाहरू चाहिँ मिन्नानो माएदे उता तारी उता तारी सुरु भनेको चाहिँ सबैको अगाडि डान्स गर्ने गीत गाउने गर्छन् भन्ने कुरा छ। कोनो कोदोमोताची वा निखा गे यहाँ चाहिँ गेत्सुमाए नि एरा बारे ते तपाईँको चाहिँ के त माइने चाहिँ रेन्चु सुरु नोदे उतामो ओदोरीमो तोत्तेमो रिप्पादा भन्ने कुरा छ। रिप्पा भनेको पर्फेक्ट भन्छ नि, एकदम राम्रो भन्ने कुरा क्या, भनेको चाहिँ त्यो जुन गीत गाउने नाच्ने बच्चाहरूलाई चाहिँ 2 महिना अगाडि नै तपाईँको छानिन्छ भन्ने कुरा छ। अनि माइने चाहिँ भनेको चाहिँ हरेक दिन प्र्याक्टिस गर्ने भएको कारणले चाहिँ गीत गाउने पनि अनि डान्स गर्ने पनि एकदम तपाईँको चाहिँ पर्फेक्ट थिए अथवा पर्फेक्ट छन् भन्ने कुरा गरेछ। अब यति भएपछि भइ नै गयो। मेरो आवाजलाई केही त भएको छैन नि? सुने राम्रोसँग सुने मैले बोलेको? हजुर, आवाज सुने है नै? आवाज सुने है नै? ओके ल, ओके ल, ल त्यही त। अब यहाँनिर हेर्नु त मात्सुरी नो हि नि यहाँ चाहिँ ओतोको नो हितो वा नानी ओ सिमासका भन्ने कुरा छ। जिन्जा मादे देकिरु दाके हायाको यहाँ चाहिँ तपाईँको चाहिँ हाँसिरु भन्ने कुरा छ। भनेको चाहिँ तपाईँको चाहिँ के त जिन्जासम्म चाहिँ सकेसम्म एकदम छिटो दौडिन्छन् भन्ने कुरा छ केटा मान्छे हो कि होइन, त्यो अहिले पछि चुज गरौँ न। सिरोही फुकुओ कितेकारा मिजो आबिरु भन्ने कुरा छ। सेतो लुगा लगाएर नुहाउँछन् एउटा कुरा, अर्को हो कि होइन। नेनाइरे या त यासाई रेउरी हो ताकुसान चुकुरु भन्ने कुरा छ। भनेको चाहिँ तपाईँको चाहिँ के त नसुतिकन चाहिँ यासाई रेउरी बनाउँछन् भन्ने कुरा छ। हामीलाई त चाहिएको केटा मान्छे हो। केटा मान्छेले के गर्छन् त फेस्टिभलको दिनमा भन्दाखेरि यासाई रेउरी बनाउने केटी मान्छे केटा मान्छेले हो त होइन। कसले हो? केटी मान्छेले हो। यो भयो भएन। सिरै फुको कितेकारा मेजु ओ आबिरु भन्ने कुरा छ। सेतो लुगा लगाएर चाहिँ अब पानीले नुहाउँछन् भन्ने कुरा हो, होइन होला। यहाँ त हेर्नु त, यहाँ चाहिँ मेजु ओ आबिते सिरै फुको किरु हो नि त, नुहाएर चाहिँ अनि सेतो लुगा लगाउने हो नि त, त्यो मिल्यो? यो पनि मिलेन। त्यही भएर के भयो त? जिन्जामा चाहिँ देकिरुदाके हायाको हासिरु भनेको चाहिँ जिन्जासम्म एकदम छिटो, अब तपाईँको चाहिँ सकेसम्म छिटो दौडिने होइन त, हो नि त। केटा मान्छेहरू त यहाँनिर भनेको छ के गर्ने भनेको छ त, यामानो उएनो जिन्जामा चाहिँ हासिरु भन्ने कुरा छ त, एकदम तपाईँको चाहिँ दौडिन्छन् भन्ने कुरा हो नि त होइन। जिन्जासम्म दौडिने जो मान्छे फर्स्ट हुन्छ त्यो चाहिँ एकदम बलियो मान्छे भनेर चिनिन्छ भन्ने कुरा गरेको थिएँ नि होइन। हो, त्यही भएर चाहिँ यसको एन्सर कुन भयो त? इचिबान भयो। ल, त्यसपछि अब यसको अर्को क्वेसन पनि छ, हेर्नु त, अर्को क्वेसन पनि छ एउटा। जस्तै यहाँ चाहिँ कोनोमाची दे, यहाँ चाहिँ कोनोमाची देवा आकी नि दोन्ना ओमात्सुरी हो सिमास्का भनेको चाहिँ यो जुन तपाईँको चाहिँ फेस्टिभल आकीको फेस्टिभलमा चाहिँ अब जस्तै तपाईँको चाहिँ आकीमा चाहिँ कस्तो खाले मानौ यो सहरमा चाहिँ आकी सिजनमा चाहिँ कस्तो खाले फेस्टिभल चाहिँ मनाउँछन् भन्ने कुरा सोधेको। अब तपाईँको चाहिँ यहाँ भनेको छ कोनो माचिनो ओन्नानोको हो चुयोको सुरु माचुरी भनेको चाहिँ अब तपाईँको चाहिँ यो सहरको चाहिँ केटी मान्छेहरू चाहिँ को चाहिँ अब बलियो छ भन्ने फेस्टिभल हो कि हो। अर्को चाहिँ के भनेको छ भने कोदोमो नो उता या ओदोरी हो ज्योजुनी सुरुतो, यहाँ चाहिँ सुरुतामेनो माचुरी हो कि बच्चाहरू चाहिँ गीत गाउन डान्स गर्न चाहिँ सिपालु अब छन् भन्ने कुरा तपाईँको चाहिँ फेस्टिभल हो कि। कोमे या यासाइगा देखिताको त हो योरोकोबु माचुरी हो त। अब कोमे यासाईहरू तपाईँको चाहिँ के त आफूले चाहिँ अब उत्पादन गरेर होइन, अब त्यही भएर चाहिँ खुसी हुने तपाईँको चाहिँ के हो त फेस्टिभल होइन त हो। त्यही भएर यो भयो भएन अरू, त्यही भएर कुन हुन्छ त सानमानको हुन्छ। कति सजिलो है। ल यति नै हो, कति सजिलो है यो भयो। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। यो क्वेसन मैले पहिला पनि गराइदिइसकेको छ होला, तैपनि एकपल्ट फेरि पनि गराइदिएँ, राम्रोसँग ध्यान दिएर हेर्नु होला। यहाँ चाहिँ के भनेको छ भने याकितोरी गोतेन मोरी तो उरोन्चा हो नोमु तो यी कुरा निनारी मास्का भन्ने कुरा गरेको छ। तपाईँको चाहिँ कति पर्छ भन्ने कुरा हो। अब हामीले चाहिँ के भन्नु पर्यो, पहिला फर्स्टमा चाहिँ याकितोरी गोतेन मोरी भन्नेवाला यो हेर्नु पर्यो, अर्को चाहिँ उरोन्चा हेर्नु पर्यो। दुईटा कुरा अर्डर गरेको छ उसले अथवा दुईटा कुरा लिएको खाएको छ भने कति रुपियाँ चाहिँ तपाईँले चाहिँ तिर्नुपर्छ भन्ने कुरा छ। एउटामा छ 1280 है, सेन यहाँ चाहिँ सेन नियाको हाचिजिएन भन्ने कुरा गरेको छ। अर्को चाहिँ तपाईँको सेन रोप्याको हाचिजिएन र तपाईँको चाहिँ सेन तपाईँको ह्याको गोजुएन भन्ने कुरा गरेको छ। अब तपाईँको चाहिँ 1150 अनि 1680 र 1280 भन्ने कुरा छ। दुईटा कुरा हामीलाई त अब यो माथिको चाहिँ के छ भन्दाखेरि यो माथिको चाहिँ तपाईँको चाहिँ साकानाको मेन्यु भयो, हामीलाई साकानाको चाहिएन। याकितोरी भनेपछि कुखुरा, कुखुरालाई त मासुमा उ गर्छन् होइन, माछा भन्दैन कुखुरालाई। याकितोरी भनेकै पोलेको अब तपाईँको कुखुराको ऊ हो होइन। अब तपाईँको चाहिँ निकुनो मेन्यु हेर्नु पर्यो, निकुको मेन्यु हेर्नु पर्यो। यहाँनिर तपाईँको चाहिँ खान्जी नदेखे पनि अलिकति देखिरहेको होला, याकितोरी गोतेन मोरी 750 हो, 750 प्लस अब तपाईँको चाहिँ यतापट्टि यहाँ चाहिँ दोरिङको मेन्यु भन्नु पर्यो, ड्रिङ्क मेन्यु हेर्नु पर्यो। ड्रिङ्क मेन्युमा चाहिँ यहाँ तलतिर गएर चाहिँ तपाईँको चाहिँ कोरा उरोन्च्या, यहाँ चाहिँ कौच्या होइन, खारुबित्सु भन्ने कुरा गरेको छ। यस्ता कुरा चाहिँ यहाँ ओरेन्ज जुसु भन्ने कुरा छ, ओरेन्ज जुसहरू भन्ने कुरा छ। त्यसको चाहिँ तपाईँको चाहिँ सफ्ट ड्रिङ्कमा चाहिँ तपाईँको चाहिँ कति त 400 रुपियाँ भन्ने कुरा छ है। भनेपछि अब तपाईँको चाहिँ 750 प्लस 400 जोड्दाखेरि कति हुन्छ, 1150 हुन्छ हो, 1150 हुन्छ। अलिकति म माथि सारेर देखाइदिन्छु। भनेपछि 1150 हुने भयो। भनेपछि हाम्रो यसको चाहिँ आन्सर कुन भयो त 1150। एउटा चाहिँ यहाँ छ हो, एउटा चाहिँ के भयो त यहाँनिर उरोन्चा भनेर यहाँनिर देखिरहेको होला 400 रुपियाँ। भनेपछि 750 प्लस 400 1100, कति सजिलो है हो। यो पनि यसरी गर्ने है। अनि यो त कति सजिलो नै छ। अब त्यस्तै अलिकति इम्पोर्टेन्ट छ, यो पनि राम्रोसँग ध्यान दिएर हेर्नु होला। अब यसमा पनि तपाईँको चाहिँ के भनेको छ भने कोएन भन्न खोजेको हो, यहाँनिर एन मात्रै छ है। नो हाइरिगुची नि कोनो ओसिरासे गारीमा भन्ने कुरा छ। तपाईँको चाहिँ पार्कमा अथवा तपाईँको चाहिँ छिर्ने ढोकामा चाहिँ यो ओसिरासे टाँसिएको छ अथवा राखिएको छ अथवा ओसिरासे छ भन्ने कुरा गरेको छ, नोटिस छ अरे। कोएनदे आसोबु तोकी नो च्युई भन्ने कुरा छ। यो च्युई भनेको थाहा होला त, च्युई भनेको चाहिँ सतर्क हुनु भन्ने कुरा के है। अब कोएन भनेको थाहा छ छ, कोएनको चाहिँ तपाईँको घुम्ने त्यो पार्कमा चाहिँ अब तपाईँको चाहिँ ध्यान दिनुपर्ने, अब च्युई अब सतर्क हुनुपर्ने कुराहरू के के छन् त भन्ने कुरा गरेको छ, त्यो कुरा हेरौँ। ओके, अलिकति जुम गरेर नै पढाउँछु म तपाईँहरूलाई, यहाँनिर ल हेर्नु होला। अब यहाँ चाहिँ च्युई गर्नुपर्ने कुराहरू के रहेछ त भन्ने कुरा छ, त्यो कुराहरूलाई यहाँनिर हेरौँ। ओके, सबभन्दा फर्स्टमा भनेको छ कोएन गा आइतेइरु जिखान वा गोजेन रोकुजी कारा गोगो कुजी देश भन्ने कुरा गरेको छ। कोएन चाहिँ आइतेइरु भनेको चाहिँ आइते हो, आइते इरु जिखान वा गोजेन रोकुजी कारा गोगो कुजी देश भनेको चाहिँ पार्क चाहिँ ओपन हुने समय चाहिँ बिहानको 6 बजेबाट 9 बजेसम्म हो। बिहान 6 बजेबाट चाहिँ त्यो बेलुकाको 9 बजेसम्म हो भने कोरे इगाइनो जिखान वा हाइरेमासेन भन्ने कुरा छ। त्योभन्दा बाहेकको समयमा तपाईँ त्यो कोइनभित्र पार्कभित्र छिर्न सक्नुहुन्न, एउटा पोइन्ट। अर्को छ तपाईँको चाहिँ जितेन्सा या ओतोबाई वा कोएन नो हाइरिगुची नि तोमेते कुदासाई भनेको छ। साइकल र अटो बाइकहरू चाहिँ तपाईँको चाहिँ कोइनको प्रवेश गर्ने जुन गेट छ त्यसमा चाहिँ त्यहीँनिर रोक्नुहोस् भन्ने कुरा छ भने नाकानी हाइरे यहाँ चाहिँ हाइ इरेते भन्ने कुरा रहेछ, हाइतेवा इकेमासेन हो है, अथवा तपाईँको चाहिँ के त रेतेवा इकेमासेन भनेको चाहिँ भित्र लिएर जान मनाइ छ दामे। अनि त्यसपछि अर्को भन्ने छ कोएन नो नाकादे सुगिनो कोतो सितेवा इकेमासेन। पार्कभित्र प्रवेश गरिसकेपछि तपाईँले यो दुईटा कुरा गर्न पाउनु हुँदैन। के के त भन्दाखेरि एउटा भनेको छ बोरु हो चुकाते आसुबु कोतो भन्ने कुरा गरेको छ। ओके, के अरे बल चाहिँ तपाईँको चाहिँ युज गर्ने र घुम्न जस्तै भनौँ न बलहरू चाहिँ खेल्न पाउनुहुन्न भन्न खोजेको होइन। अनि अर्को भनेको छ ताबाको सुकोतो भनेको चाहिँ चुरोटहरू पिउन पाउनुहुन्न, त्यसको लागि पनि दामे। ओके, ल अब तपाईँको चाहिँ गर्नु नहुने कुरा है। ल त्यसो भए अब यसमा हेरौँ। कोनो ओसिरासे कारा कोएन नि चुइते वाकारु कोतो वा नान देशका भन्ने कुरा गरेछ। जस्तै यो ओसिरासे पढेर ओसिरासेबाट चाहिँ कोएनको बारेमा बुझ्ने कुरा चाहिँ के हो त भनौँ न। अब त्यहाँनिर चाहिँ गर्नुहुने कुरा चाहिँ के हो, गर्नुहुने कुरा के हो, त्यो मिल्ने कुरा चाहिँ छान्नु पर्यो। एक नम्बरमा भनेको छ तपाईँको चाहिँ गो गो जिउजी नि कोएन नि यहाँ चाहिँ हाइतेमो इदेश रे, रातिको 10 बजे तपाईँको चाहिँ पार्कभित्र प्रवेश गर्न सकिन्छ हो होइन, 9 बजीसम्म भनेको थियो हो, मिल्यो त मिलेन, यो मिलेन। अर्को भनेको छ साखानो रेन्सी हो सितेवा इकेमासेन, त्यहाँभित्र चाहिँ फुटबलहरू खेल्न पाइँदैन हो, मिल्यो नि, मिल्यो है। अर्को भनेको छ ताबाको सुत्तेमो ई कोतो भनेको चाहिँ अब तपाईँको यी देश चाहिँ तपाईँको चाहिँ चुरोट पिए पनि हुन्छ अरे, हो त होइन, चुरोट पिउन पाइन्छ त पाइँदैन। ल हेर्नु त कति सजिलो। त्यही भएर चाहिँ अब तपाईँको चाहिँ साखानो रेन्सी हो सितेवा इकेमासेन हो नि त होइन, त्यहाँभित्र गएर त बल खेल्न पाए त, प्र्याक्टिस गर्नु पाए त पाइएन। त्यही भएर यसको एन्सर निबान भयो। फेरि पनि यसको पुरै देखाइदिएँ है त। ओके, त्यसको एन्सर चाहिँ कुन भयो त ट्याक्क लाएर निबान भयो है। ल ओके, ल नेक्स्ट क्वेसनमा गइहालौँ हामी। यहाँ चाहिँ तपाईँको चाहिँ दोन्ना इभेन्ट देशका भन्ने कुरा छ, अलिकति मधुरो छ यसमा चाहिँ है, यो मधुरो छ। यसमा चाहिँ तपाईँको चाहिँ दोन्ना इभेन्ट देशका भन्दाखेरि उनकाको केही तारिक सुरु भन्ने कुरा छ, म्यानमा नो माछुरी भन्ने कुरा गरेको छ। अर्को चाहिँ तपाईँको चाहिँ के त कोदोमोनो हि भन्ने कुरा छ, यो कोदोमोनो हि भन्ने कुरा हुन्छ यसको एन्सर चाहिँ। यसको चाहिँ यो हुन्छ भनेर मात्रै याद गर्नु। यही एन्सर आयो भने खाइज्यो हो भने यहाँनिर खाइज्योको बारेमा दिएको छ, यसलाई मैले त्यति समय दिइनँ है, अलिक देख्ने त यो गर्छु, यो पनि छिटो सर पढेर यसको पनि यो भनेको भनिदिन्छु है त। कोनिचिवा वतासी वा ओन्गाकुगा दाइसुकी देश। हेलो, मलाई चाहिँ ओन्गाको सङ्गीत चाहिँ एकदम धेरै मनपर्छ। यासुमिनो हिवा बिदाको दिनमा चाहिँ ताइते प्रायः जसो उचिदे ओन्गाको किकिमास भनेको चाहिँ प्रायः जसो चाहिँ म चाहिँ के त घरमै चाहिँ ओन्गाको सुन्छु भन्ने कुरा छ भने आतो मानगा म दाइसुकी देश भन्ने कुरा छ, मानगा पनि मलाई धेरै मनपर्छ, प्लस योरोसिको ओनेगाइसिमास भन्ने कुरा गरेको छ। ओके, अब यो पनि सजिलो। कोनो हितो नो सुमी वा नान देशका भनेको चाहिँ यो मान्छेको हबी सुमी है, के अरे यो खान्जी सुमी, सुमी भनेको हबी है। हबी चाहिँ के हो त भन्दाखेरि अब यो तिनवटा मध्येबाट ओन्गाको गा दाइसुकी देश भन्ने कुरा छ, त्यही भएर निबान। ओके, कति सजिलो। ल ओके, ल त्यसपछि यसको पनि उ गरिदिइहालेँ। अब एउटा यहाँनिर छ है, यहाँनिर हेर्नु त, यहाँ चाहिँ कोदो भन्ने कुरा छ, कोदो यो त्यही हो भन्ने कुरा छ है। भनेको चाहिँ अब तपाईँको चाहिँ के भनेको छ भने जस्तै कोदो यो त्यही ह्यौ भनेको के, कोदो यो त्यही ह्यौ भनेको चाहिँ जस्तै समय तालिका कार्यतालिका जस्तै हो कि यो चाहिँ भनेको चाहिँ अब हाजिरी कापी हुन्छ नि, हो त्यो हाजिरी कापी जस्तै हो कि कार्यतालिका भन्ने कुरा। म चाहिँ यो यो दिन काम गर्न आएँ, यो यो दिन आइनँ, यो दिन चाहिँ छिटै गएँ, यो यो दिन चाहिँ ढिला आएँ भन्ने कुराको चाहिँ एउटा कौदो ह्यौ छ। यसको बारेमा हेरौँ कहिलेको रहेछ भन्दाखेरि सिचिगासु, यहाँ चाहिँ तपाईँको चाहिँ के त हचका खायोबी भन्ने कुरा गरेको छ, 7 को महिना 20 गते खायोबीको दिनमा चाहिँ यो भनेको सी, यो भनेको मेई, सिमेई भनेको फुल नेम भन्ने कुरा है। के त फुल नेम, फुल नेमलाई चाहिँ मान्छेको फुल नेमलाई चाहिँ सिमेई भन्छ, सिमेई। ओके, सिमेई भनेको फुल नेम। अर्को छ जाई भन्ने कुरा छ, जाई। अनि अर्को छ फुजाई है, जाई र फुजाई। जाई भनेको चाहिँ एटेन्ड हुनु, आउनु, फुजाई भनेको चाहिँ तपाईँको चाहिँ एटेन्ड नहुनु। मैले अलिकति काराकिरिङ पारेर लेखाएको छु, तपाईँहरूले मेरो आवाज सुनेको भरमा चाहिँ उ गर्नु पर्यो है। सिमै भनेको फुल नेम, जाई भनेको चाहिँ तपाईँको चाहिँ होइन एटेन्ड हुनु र फुजाई भनेको चाहिँ एटेन्ड नहुनु भन्ने कुरा बुझ्नु पर्यो। ओके, अब यहाँनिर हेर्नु त, यहाँनिर के भनेको छ भने अब नाम छ यहाँ, यस्तो गरेर देखाउँदाखेरि यहाँ नाम माचुई भन्ने कुरा छ, मेआरी अनि ओ तानी भन्ने के छ होइन तपाईँको चाहिँ यहाँनिर, अनि सामु भन्ने कुरा छ, सुजुकी भन्ने कुरा छ, सातो भन्ने छ। यो चाहिँ नाम भयो उनीहरूको, ओके नाम। अब यहाँ चाहिँ एटेन्ड को को भएको छ, यो हरियो हरियो त्यहाँ मिदोरी उसको चाहिँ अब उसलाई टिक लाग्छ हो। यो फुजाइमा पनि कुन कुन आएको छैनन् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यहाँनिर हरियोमा उ लागेको छ। अब यहाँनिर क्वेसनले के सोधेको छ भने मेआरी सान हो है, यहाँ चाहिँ मेरी मात्रै भएको छ, यो मेआरी सानको हो है। भनेको चाहिँ मेआरी भनेको चाहिँ तपाईँको चाहिँ मेआरी सान वा इचु इए नि मोदोरीमासका, मोदोरीमास भनेको फर्कनु, के गर्नु फर्कनुलाई चाहिँ के भन्छ मोदोरीमास भन्छ हो। भनेको चाहिँ मेआरी सान, यो चाहिँ तपाईँको मेरी भएको छ, यहाँ ट्रान्सलेट लेख्दाखेरि अलिकति उ भयो होला। मेआरी सान चाहिँ कति बजे घर फर्किनुहुन्छ? अब तपाईँको चाहिँ यहाँनिर हेर्नु त अप्सनमा के भनेको छ भने 12 बजे है, जिउनिजी, अर्को तपाईँको जिउसानजी अनि जिउगोजी भन्ने कुरा गरेको छ। अब मेआरी सान फर्किने घरबाट निस्किने कति बजे, 10 बजे हो भने कति बजे फर्किन्छ भन्ने कुरा छ भने तपाईँको चाहिँ के त यसमा चाहिँ 12 बजे हो। कति सजिलो हेर्नु त, 12 बजे तपाईँको फर्किने घर कति बजे त, तपाईँको चाहिँ बाहिर निस्किने 10 बजे हो भने ऊ फर्किने चाहिँ 12 बजे, कति सजिलो। अर्को यहाँनिर भनेको छ 1 बजे हो त होइन, अर्को छ 3 बजे हो होइन। अब यहाँ भनेको छ तपाईँको चाहिँ यो फुजाइमा चाहिँ के के भनेको छ भने एउटा भनेको छ तपाईँको चाहिँ यासुमी, यो चाहिँ तपाईँको चाहिँ बिदा नै लिएको रहेछ यो मान्छेले, एब्सेन्ट किन भएको भन्ने कुरा रिजन लगाइराखेको क्या यहाँ चाहिँ। अर्को भनेको छ चिकोकु भनेको ढिला, 1 बजे भन्ने कुरा छ। चिकोकु भनेको के हो अरे, चिकोकु भनेको ढिला। अर्को छ तपाईँको चाहिँ के त यहाँ चाहिँ है, यहाँ चाहिँ सोतो अनि देरुको हान्जी छ भनेको चाहिँ अहिले चाहिँ के त गाइसचु भन्ने कुरा नि हुन्छ, यसलाई बाहिर निस्किनु भन्ने कुरा है 10 बजे। अनि अर्को छ सुताई भन्ने कुरा छ। सुताई भनेको नि तपाईँको चाहिँ के हुनु त छिट्टै जानु, जस्तै तपाईँको 4 बजीसम्म अफिस छ भने 2 बजे घर जानु, त्यस्तो कुरा है। अब यो पनि भयो, यसको पनि 12 बजे फर्किन्छ भन्ने कुरा भयो भने अब हेरौँ अर्को क्वेसनमा। अब यो पनि छोटो रहेछ, यहाँनिर हेर्नु त कुसुनोकी माची भनेको अब तपाईँको चाहिँ है, कुसुनोकी तपाईँको चाहिँ माची फुदो फेस्टिभल भन्ने कुरा छ, फुड फेस्टिभल भन्ने कुरा छ। निचिजी भनेको चाहिँ अब तपाईँको चाहिँ डेट एन्ड टाइम भन्ने कुरा दुईवटा हुन्छ, डेट पनि हुन्छ अनि टाइम पनि हुन्छ त्यसमा चाहिँ है। खाइज्यौ भन्ने कुरा छ, खाइज्यौ भनेको ठाउँ है, खाइज्यौ भन्छ है, खाइज्यौ भनेको चाहिँ के हो त ठाउँ। यो चाहिँ निचिजी, निचिजी भनेको time and date and time. 11 को महिना तपाईँको 3 गते भन्ने कुरा, दोयोबी भन्ने कुरा छ, 10 बजेबाट 5 बजेसम्म। यहाँनिर अलिकति अहिले उ गरेर देखाउँछु, इरोदोरी कोएन भन्ने कुरा गरेर चाहिँ यहाँनिर न्युज्यौ मुर्यौ भन्ने कुरा छ। यसमा भाग लिनका लागि तपाईँको चाहिँ फ्रिली रूपमा भाग लिन सक्नुहुन्छ है, कति सजिलो। अनि त्यसपछि भनेको छ तपाईँको चाहिँ के त कुसुनोकी माचिनो ओइसी ताबेमोनो गा, यहाँ चाहिँ ओ सिउओ भन्ने कुरा छ, एकदम तपाईँको चाहिँ के त धेरै ऊ भन्ने कुरा है, ल जम्मा हुनु भन्ने कुरा हो ल, अथवा धेरै छ भन्ने कुरा हो। जस्तै यहाँ चाहिँ फुटो फेस्टिभलहरू इचुआरी मासका कहिले छ भन्ने कुरा छ। हामीलाई त चाहिएको के हो त यो कहिले छ भन्दाखेरि कहिले छ त 11 को महिना 3 गते। ल 11 को महिना 3 गते कहाँ छ, यहाँनिर छ। 11 को महिना 3 गते, 10 को महिना 17 गते हो त होइन, होइन 10 को महिना 17 गते हो, 11 को महिना 3 गते 13 गते 3 गते भनेपछि यहाँ तपाईँको चाहिँ 11 को महिना 3 गते नै राख्नु पर्यो। ओके ल त्यसपछि अब फेरि आयो अर्को है। अब यसमा पनि हेरौँ, अब यसमा के भनेको छ भने अब यहाँ चाहिँ क्वेसन तादासे मोनोवा दौरे यसका राइट कुरा के हो रे, माथिको बुन्चो पढेर राइट कुरा छान्नु पर्यो हामीले। यहाँ चाहिँ भनेको छ अलिकति यता राख्दै मैले के हो हेर्नु त मारुगोतो हाकु खान है, के अरे यो हाकु बुचुखान, हाकुबुचुखान भनेको चाहिँ सङ्ग्रहालय है, के हो अरे सङ्ग्रहालय भन्ने कुरा क्या। हाकुबुचुखान नेकिमास्ता भनेको चाहिँ म चाहिँ मारुगोतो हाकुबुचुखानमा गएँ। तोत्तेमो ओमोसिरो खात्ता देश भनेको चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, एकदम रमाइलो थियो भन्ने कुरा हो है। स्यु यहाँ चाहिँ भनेको छ माई स्यु मुख्योबी नि मुर्यो भनेको के हो त मुर्यो, मुर्यो भनेको फ्री, मुर्यो हुनु गाईको गो गाइदो चुवा गा आरिमास भन्ने कुरा गरेछ। भनेको चाहिँ हरेक हप्ता मुक्योबी चाहिँ फ्रीमा विदेशी भाषा गाइदो चुवा भनेको कुराकानी भनेको चाहिँ विदेशी भाषामा कुराकानी गर्न फ्रीमा कुराकानी गर्न सकिन्छ। मौसुको मिवा हिचियो भन्छ, हिचुयो भनेको चाहिँ जरुरी है। ल हिचियो आरिमासेन भनेको आवेदन दिन जरुरी छैन, ओके छैन भन्ने कुरा गरेको छ।
इचुमो ताकुसान नो हितो गा सानका सुरु सौदेश कारा भनेको चाहिँ सधैँ धेरै मान्छे भाग लिने भएको कारणले हायाकु इत्ता खाता गा यी देश भनेको चाहिँ छिटै जाने मान्छे चाहिँ एकदम राम्रो हुन्छ अथवा छिटै जाँदा राम्रो भन्ने कुरा। अर्को भनेको छ निहोन नो बुन्खा। बुन्खा भनेको के हो साथीहरू? बुन्खा भने कल्चर है, कल्चर। बुन्खा हो मोत्तो सिरु तामेनी भनेको चाहिँ सिरु, सिरु भनेको चाहिँ जान्नु क्या, भनेको चाहिँ जापानको अब तपाईँको चाहिँ के त बुन्खा चाहिँ धेरै जान्नको लागि माइचुकी भनेको हरेक महिना तोखा तो निजिउगो निचिनी भनेको चाहिँ 10 गते र 25 गते सेमिनागा आरिमा सेमिनार हुन्छ है। सेमिना वा मोसिकोमी गा हिचियो भन्ने कुरा यहाँ लेख्दै नि, हिचियो है, हिचियो नानोदे एकदम आवश्यक भएकोले के हो चुकेते कुदासाई एकदम ध्यान दिनुहोस्। ओके ओके ल। अनि भनेको छ हाकुबुत्सुकान नो निखाइनी वा निहोन्तेकी ना काफेगा अरिमास भनेको चाहिँ हाकुबुत्सुकानको चाहिँ तपाईँको हाकुबुत्सुकानको चाहिँ दुई तल्लामा चाहिँ जापानिज शैलीको क्याफे छ। माछानो आइसक्रिम गा ओइसी खाता देश है, तपाईँको आइसक्रिम चाहिँ एकदम मिठो थियो। जेही इत्ते मिते कुदासाई अवश्य एकपटक के गर्नुहोस् त गएर हेर्नुहोस् भन्ने कुरा गरेको छ। तादासी मोनोदोरी देशका अरे गाईको गो गाइदो चुवा नो रियोकिङ, रियोकिङ भनेको, रियोकिङ भनेको चार्ज क्या, रियोकिङ वा हाकुबुत्सुकान नो उके चुके, ओके उके चुके नि खाइते आरिमास। माथि काहीँ अब तपाईँको चाहिँ गाईको गाइदो चुवामा पैसा लाग्छ भनेर त छैन, आवेदन दिन नि पर्दैन, तपाईँको चाहिँ फ्रीमा भनेर नि त यहाँनिर पैसा लेखिदिएको छ अरे हो त, मिल्यो मिलेन। अर्को भनेको छ गाईको गो गाइदो चुवा वा सिउनी निखाइ आरिमास। गाईको गाइदो चुवा त सिउनी इखाइ हो, किन भन्दाखेरि तपाईँको त्यहाँ त भनेको छ मोकियोबी दाके हो नि त, होइन त्यहाँ एक दिन मात्रै हो, मोकियोबी मात्रै हो नि त, निखाइ हो त होइन भनेको चाहिँ यो पटक क्या दुई पटक हो त होइन नि त। अघि दुई तल्लामा चाहिँ यहाँनिर दुई तल्लामा चाहिँ तपाईँको चाहिँ क्याफे छ भनेको छ भनेर दुई तल्ला लाउनु भएन है। यसमा चाहिँ दुई पटक भन्ने कुरा छ, यो खान्ची फरक छ, यो खान्ची फरक छ, यो चाहिँ क्याफे हो। अब मैले पढाउँदाखेरि चाहिँ स्टुडेन्टहरूले धेरै जस्तो चाहिँ यो देखेर यो खाइ भनेर पढायो भएर चाहिँ निखाइ हो भन्दाखेरि हो भनेर यही लगाएको देखेँ क्या, त्यही भएर यो चाहिँ हुँदैन है। यो चाहिँ तपाईँको चाहिँ पटकको खान्ची, यो चाहिँ तल्लाको खान्ची। अनि यहाँ भनेको छ सेमिना वा मौसिकोमी हिचियो, यहाँ चाहिँ मौसिकोमी सितेकारा साङ्खा सिमास भन्ने कुरा छ। यहाँ त सेमिनारमा चाहिँ मौसिकोमी गरेर भएको कारणले के हो चुकेते कुदासाई हो नि त हो, त्यही भएर यो मिल्यो मिल्यो हो। यसरी चाहिँ के गर्नु पर्यो हामीले चाहिँ यो चाहिँ मिलाउनु पर्यो भनेको सेमिनारमा चाहिँ मौसिकोमी भनेको आवेदन दिनु, आवेदन दिएपछि मात्रै भाग लिन सकिन्छ होइन त, हो नि होइन, हो हो। त्यही भएर चाहिँ यसको एन्सर सानमान भयो, कति सजिलो। ल हेर्नु यो पनि हामीलाई चाहिँ मजाले यो क्वेसन पनि गऱ्यौँ। ओके यो पनि भयो। अब त्यसपछि अर्को क्वेसनमा जान्छौँ हामी। अब यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ नागा सावासान भन्ने कुरा गरेको छ, तोमोदाची उमी भन्ने कुरा छ, तोमोदाची तो उमी भनेको साथीसँग उमीमा भन्ने कुरा छ। अनि यहाँ भनेको छ तपाईँको चाहिँ ओ तेन्की साइको भन्ने कुरा छ। साइको भनेको चाहिँ एकदम राम्रो क्या, एकदम राम्रो, तपाईँको चाहिँ कस्तो भन्छ भने एकदम राम्रो भन्ने कुरा, राम्रो भनेर नै बुझ्नु यो साइको भनेको चाहिँ साइको देश भन्ने कुरा हुन्छ क्या, कति राम्रो भन्ने कुरा हुन्छ होइन। अनि अर्को छ यहाँ हेर्नु त तोको भन्छ, यो चाहिँ तोको भन्छ, तोको। यो तोको मिनिङ के थाहा छ? तोको भनेको चाहिँ कुनै पनि कुराहरू पत्रिका अनि तपाईँको चाहिँ फेसबुकतिर एसएनएसतिर केही कुराहरूलाई अब हाल्नु क्या है, भनेको चाहिँ पोस्ट गर्नु जस्तो कुरा हो क्या है। भनेको चाहिँ तोको सारे तास्यासिनी उचुत्तेरु हित वा दारे देशका भनेको चाहिँ अब तपाईँको चाहिँ पोस्ट गरिएको अब तपाईँको चाहिँ फोटोभित्र चाहिँ उसले चाहिँ कसको फोटो चाहिँ अब तपाईँको चाहिँ पोस्ट गरेको हो त भएका फोटोका चाहिँ मान्छेहरू को हुन् भन्ने कुरा गरेको छ। यहाँ चाहिँ त नागासावा सान भन्ने कुरा छ हो, त्यो पनि हो हुन त, तर यहाँ चाहिँ अब उसले उचुत्ते गरेको भनेको चाहिँ पोस्ट गरेको मान्छे चाहिँ को हुन् त तोमोदाची तो भनेपछि साथी होइन त हो, त्यही भएर तपाईँको चाहिँ के हो त तोमोदाची, कति सजिलो। तौको भनेको के रहेछ त कुनै पनि कुराहरू पत्रिका होइन विभिन्न उसबाट चाहिँ पोस्ट गर्नु अथवा हाल्नु भन्ने कुरा के है। ल यो पनि भयो, यो पनि मैले गराइदिएको छु, तैपनि एकपल्ट सर्लक्क रिभिजन मात्रै, ओन्ली रिभिजन मात्रै है।
अब यहाँनिर के भनेको छ भने क्वेसनले हेरौँ, नयाँ नयाँ साथीहरू नि हुनुहुन्छ, कोही कोही साथीहरू अब युट्युबमा धेरै हेर्नुहुन्छ, युट्युबमा नि हेर्नुहुन्छ, क्लासहरू नलिएको साथीहरूले नि युट्युबमा हेरिरहेको हुनुहुन्छ। कोही कोही साथीहरू चाहिँ के हुनुहुन्छ भने अब तपाईँको चाहिँ युट्युबमा भए पनि त्यति धेरै फोकस गरेर नहेरे, क्लास मात्रै लिने मान्छे तपाईँ युट्युबतिर नहेरेर साथी नै हुनुहुन्छ। त्यही भएर अब कोही कोही नगरेको साथी नै हुनुहुन्छ होला, गर्ने तरिका प्लस कसरी भयो भन्ने कुरा मात्रै बुझाइदिन्छु यसमा पनि, हो कि सजिलो छ यो पनि। अब पहिला हामीले क्वेसनै पढ्ने भन्ने कुरा छ। रिडिङ भनेकै तपाईँको यसमा चाहिँ कि त बुन्सो पढ्ने आउँछ कि त तपाईँको कुपन गर्ने आउँछ, हो हो, अनि कार्डहरू आउँछ, त्यति त हो। अब तपाईँको चाहिँ यहाँ चाहिँ के भनेको छ भने चिजु बागा सेतो भनेको चाहिँ चिजु बर्गर सेट एउटा हामीले छान्ने गर्ने के यसरी गर्ने, मैले जसरी गरिरहेको छु त्यसरी एउटा, दोरिङको याल साइजु दुईटा, कुन कुन अर्डर गर्यो भन्ने कुरा के। अनि अर्को भनेको छ आइसक्रिमु तिनटा, ओ च्युमन भन्ने कुरा गरेको छ। चुमन भनेको अर्डर गर्नु हो भनेको चाहिँ चिजुबाका सेतो दोरिङको येलो साइज त आइसक्रिम हो च्युमन सिमास्ता यी कुरा हाराइमास्का कति रुपियाँ तिर्नुपर्छ भन्ने कुरा गरेको छ। तिनवटा कुरा लिएको छ, तिनवटा कुरालाई अब हेरौँ कहाँ कहाँ कति कति पैसा लाग्छ। अब यहाँनिर भनेको छ तपाईँको चाहिँ चिजुबाका सेतो र यो सेतो यहीँ छैन छ, अलिकति तपाईँहरूलाई एकपल्ट जुम गरेर देखाइदिन्छु। यहाँनिर हेर्नु त, यहाँनिर अलिकति तपाईँको चाहिँ ताप्पिन भन्ने कुरा गरेको छ है, ताप्पिन भनेको आधा जस्तो कुरा हो कि, अनि सेतो भनेको सेट। अब यसको चाहिँ 260, आधाको 260 पऱ्यो बुझ्नका लागि, तपाईँहरूलाई सजिलोसँग बुझ्नको लागि। अब आधाको लागि चाहिँ 260 छ भने अब सेटको लागि चाहिँ 560 छ, ओन्ली बुझ्नु पऱ्यो। हामीलाई त यहाँनिर चाहिएको थियो चिजु बागा सेतो भन्ने कुरा थियो, सेट हो नि त, सेट चाहिएको हो, कति पऱ्यो 560 पऱ्यो। कति सजिलो, 560 पऱ्यो। दोरिङको याल साइज भन्ने कुरा गरेको छ, दोरिङ याल साइज, दोरिङ याल साइज भनेपछि हामीले हेर्नु पऱ्यो दोरिङकोमा हो। यहाँनिर हेर्नु त दोरिङको लेखेको देख्नुभयो होला यसमा, मैले यहाँबाट त यस्तो त्यो कसले क्यामेराले उ गरिदिएको होला, दोरिङको भन्ने कुरा छ। अलिकति यहाँनिर तपाईँको चाहिँ यहाँनिर यसरी लेखाएको छ, यहाँ यास लेखेको छ, यहाँ याम लेखेको छ, यहाँ याल लेखेको छ। यालको कति रहेछ 260। अब आइसक्यो हाम्रो 560 प्लस तपाईँको चाहिँ कति त 260। अर्को भनेको छ आइसक्रिमु, आइसक्रिम पनि लिएको छ फेरि, लौ बर्बाद। अब आइसक्रिम पनि हेर्नु पर्यो, आइसक्रिमु चाहिँ यहाँ छ साथीहरू, त्यहीभन्दा माथिपट्टि आइसक्रिमु भनेर लेखाएको छ। आइसक्रिमको कति रहेछ त 260। भनेपछि तपाईँको चाहिँ अब यसमा चाहिँ के भयो त भन्दाखेरि टोटल कति जोड्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नु है 560, ओके, प्लस फेरि यहाँ पनि तपाईँको चाहिँ 260 प्लस फेरि 260 भनेपछि इक्वल टु तपाईँको चाहिँ अब यतापट्टि आउँ 1080 हो कि नै, हेर्नु है जोडेर हेर्नु मिल्यो कि नै, 1080 ट्याक्कै भनेपछि यति जोड्दाखेरि 1080 आउँछ भने अब त्यसपछि अब छ यहाँनिर हेर्नु है अलिकति तल हेर्नु त यहाँ के भनेको छ सेतो भन्ने कुरा छ। तपाईँले कुनै पनि सेट लिनुभयो भने तपाईँलाई चाहिँ त्यसमध्येबाट 10% छुट, ल 10% अफ भनेपछि हामीले त एउटा मात्रै सेट लिएको छ, हामीलाई त चाहियो यो चिजु बागा सेतो भन्ने लिएको 560 को, अब हामीलाई चाहिँ भएको छ 1080, तर हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो 560 को चाहिँ के गर्नु पर्यो 10% निकाल्नु पर्यो। 10% भनेको 56 रुपियाँ हो, भनेपछि 56 रुपियाँ चाहिँ के गर्नु पर्यो त माइनस गर्नु पर्यो। 56 रुपियाँ माइनस गरेपछि तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि कति आउनु रहेछ भन्दाखेरि 504 हो, 504 आयो। भनेपछि अब तपाईँको चाहिँ 560 260 260 1080 भयो। 1080मा तपाईँको चाहिँ यो जुन 560 को मात्रै 10% अफ भन्ने कुरा गरेको छ भने अब तपाईँको चाहिँ 10% अफ गर्दाखेरि तपाईँको कति हुने भयो त यो 56 रुपियाँ घटाएपछि 504 हुने भयो। अब यो 60 को ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भने 504 प्लस 260 प्लस 260 गरेपछि कति आउँछ त अब 1024। ल हेर्नु 1024 भन्ने कुरा कुनमा छ त्यसमै जानु पर्यो हामी अलिकति उ गरेँ। ल यसको लास्टमा रहेछ 1024 हो, यसको चाहिँ कुन हुने रहेछ त तपाईँको चाहिँ लास्टको 1024 हुने रहेछ। ल हेर्नु कति सजिलो, यो पनि सजिलो छ, गर्ने तरिका उनले बुझ्नु पर्यो है त। ओके ओके यो पनि भइहाल्यो। ल अब यो त झन् सजिलो छ, यस्तो त अब हिरागाना काताकाना पढे N5 को मान्छेले भन्छन्। यहाँनिर हेर्दा ओतोको हितो वा आशा गहन हो तबेमास्का भन्ने कुरा छ। ओतोको हितोले चाहिँ बिहानको खाना खानुहुन्छ भन्दाखेरि ए तो यहाँ चाहिँ भनेको छ माई आशा ताबेरु हितो वा निजी निन्देश भन्ने कुरा छ, है सौ देशका भन्ने कुरा छ। ज्या आशा गोहान हो ताबेना हितो वा ननिन्देशका भन्दाखेरि तपाईँको चाहिँ सान्ज्यू निन्देश भन्ने कुरा चाहिँ ए हो देश नै हो धेरै है भन्ने कुरा। भनेपछि अब तपाईँको आशा गोहान हो ताबेरु हितो वा नानी देशका भनेको नानी निमासका भनेको चाहिँ बिहानको खाना खाने मान्छे कतिजना छन् त भन्दाखेरि तपाईँको चाहिँ हेर्नु त माई आशा ताबेरु हितो भनेको चाहिँ हरेक बिहान खाने मान्छे कतिजना छन् त 20 जना छन्।
अनि तपाईँको चाहिँ द आशा गुहानो ताबे नाइ भन्ने कुरा छ। हामीलाई त आशा गुहानो ताबेरु भन्ने छ नि त, त्यही भएर 20 जना हो, त्यही भएर 20 जना कति सजिलो 20 जना भन्ने लाउने अनि भइहाल्यो। ल अनि त्यसपछि अलिकति तल जाउँ हामी फेरि। ल अब यहाँ चाहिँ तपाईँको चाहिँ होइन, ल कुरी यहाँ चाहिँ भनेको छ, जस्तै तपाईँको चाहिँ यहाँ पनि के भनेको छ, दोनो प्रेजेन्ट हो, यहाँ चाहिँ तपाईँको चाहिँ प्रेजेन्ट हो नो ओइवाई कादो देशका भन्ने कुरा छ। यो चाहिँ अब कुन प्रेजेन्टको चाहिँ अब ओइवाईको उत्सवको कार्ड हो भन्ने कुरा गरेको छ है। क्रिस्टिना सान भन्ने कुरा छ, क्रिस्टिना सान भन्नु खोज्या हो, गोसिउ सान भन्ने कुरा गरेको छ, ओमेदेतो गोजाइमास भन्ने कुरा छ है। कुरा सुन्नु मिना कारा देश भनेको चाहिँ यो क्लासको सबैजनालाई हो है, सबैजनाको लागि हो भन्ने कुरा छ। सुसान भनेको चाहिँ बच्चा जन्माउनु भन्ने कुरा हो कि, यो बच्चा जन्माउनु भन्ने कुरा छ है। सुसान भनेको बच्चा जन्माउनु, बच्चा जन्माउनु भएकोमा धेरै धेरै बधाई छ भन्ने कुरा यो क्लासको सबैजनाबाट तपाईँलाई चाहिँ एउटा गिफ्ट हो अथवा ऊ हो भन्ने कुरा छ। कोरिदे आँखा च्यान्तो आसन कुदासाई भनेको चाहिँ यो चाहिँ अब बच्चालाई चाहिँ खेल्न दिनुहोस् भन्ने कुरा है, खेलाउनुहोस् भन्ने कुरा हो भने आँखा च्यानको योरो त ओमेमास बच्चा पनि खुसी हुन्छ जस्तो लाग्छ भन्ने कुरा छ भने देवा खारादा नि खारादा हो ताइसी नि सिधै कुदासाई नै भनेको चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोस् भन्ने कुरा छ रिसासनले भने। अब जस्तै यसमा चाहिँ तपाईँको चाहिँ यहाँ के एउटा भनेको छ बुक भन्ने कुरा गरेको छ है। यसमा चाहिँ अलिकति तपाईँको चाहिँ यो क्वेसन भन्दा फरक रहेछ यसको चाहिँ है। अब यहाँ चाहिँ तपाईँको चाहिँ बच्चालाई खेल्न दिनुहोस् भनेपछि अब कि त यो त प्लेट जस्तो छ, सारा जस्तो छ है, प्लेट हो यो चाहिँ। अब त किरिन भनेको त यसरी यसरी घुमाएर घुमाएर खेल्नेवाला जस्तो भन्ने बुझ्नु पऱ्यो अहिलेको लागि चाहिँ ओके। यो खाबिन भइगयो, यो त फुलहरू सजाउने भयो। अब फुल सजाउने कुरा बच्चालाई दिने कुरा हुँदैन। अब किरिन भनेको चाहिँ अब बच्चाले यसरी घुमाएर त अहिले बच्चा जन्मिने बित्तिकै यसरी त्यो हल्लाएर घुमाउनु सक्छ त सक्दैन। अब कि त बुक, अब यो बुक पनि तपाईँको चाहिँ एउटा बुक हुनु पऱ्यो यसमा होइन। अलिकति यसको चाहिँ अलि तपाईँको चाहिँ मिलिरहेको छैन यो क्वेसन र यो क्वेसनमा है। यसको चाहिँ अर्को क्वेसन हुन्छ, अरू केही खेलौनाहरू त्यस्तो देखाइरहेको होला सायद, यसमा चाहिँ यो मिस्टेक छ ओके। ल है, अब त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ कुनै पनि अब अलि नमिल्ने भएको भएर यसलाई मैले पढ्दै मात्रै यतिलाई बुझ्नु होला अहिले है। अब भोलि पर्सि अप्सनमा दिँदाखेरि यो पिक्चरभन्दा बाहेकको अर्को दिन्छ, खेलाउन जस्तो आयो भने खेलाउन जस्तो चाहिँ कुरा चुज गर्ने है त। अब यहाँनिर भनेको छ जिमुनु चुकाइ खाता भन्ने कुरा गरेको छ, जिमको युज गर्ने तरिका अरे। जिमुनु त चुकाइ खाताको बारेमा नि हेरौँ, अलिकति जुम गरेर उ गर्छु म। अब जस्तै यहाँ चाहिँ तपाईँको के भनेको छ भने जिमुनो चुकाइ खाता भन्ने कुरा छ। अब यसमा तपाईँको चाहिँ यो 5वटा पोइन्ट हेरौँ, त्यसपछि यसको एन्सर चुज गरौँला। क्वेसन त हामीलाई तादासी मात्रै खोजेको छ, त्यही भएर क्वेसनमा हेर्नु परेन, माथिकै कुरा पढौँ। यहाँ चाहिँ भनेको छ हाजिमेते तोरिनिङ हो सुरुहित वा तोरेनानी किते कुदासाई भनेको चाहिँ फर्स्ट टाइम ट्रेनिङ गर्ने मान्छेले चाहिँ ट्रेनरलाई चाहिँ सोध्नुहोस् भन्ने कुरा गरेको छ एक नम्बरमा। दुई नम्बरमा भनेको छ मासिनो चुकाइ खाता गा वकारानाइ हितो वा तोरेनानी किते कुदासाई, मेसिनको चाहिँ युज गर्ने तरिका थाहा नभएको व्यक्तिले ट्रेनरलाई के गर्नुहोस् सोध्नुहोस्। जिमुनो नाका देवा ताबेतारी नोन्दारी सिनाइदे कुदासाई इन्सेको वा यहाँ चाहिँ राउन्जी दे ओनेगाई सिमास भनेको चाहिँ जिमको भित्र चाहिँ तपाईँको चाहिँ खाने पिउने नगर्नुहोस्। अब खाने पिउने गर्ने हो भने चाहिँ इन्सेको चाहिँ तपाईँ राउन्जीमा गएर बाहिर गएर खानुहोस् भन्ने कुरा गरेको छ भने जिमुनो नाका देवा केताइ देनु हो चुकावा नाइदे कुदासाई भनेको चाहिँ जिमभित्र पनि अब केताइ दिनु भनेको चाहिँ मोबाइल फोन पनि युज नगर्नुहोस्। ताबाको हो सुहितो सोतो दे ओनेगाई सिमास, चुरोट पिउने मान्छेले चाहिँ बाहिर गएर पिउनुहोस् है। जिमुनो नाका देवा सुवा नाइदे कुदासाई जिमभित्र चाहिँ के गर्नुहोस् नपिउनुहोस् है भन्ने कुरा छ। मारुको त यहाँ चाहिँ सुपोचो कुरा पो भन्ने कुरा गरेको छ भने तादासी मनुवा दौरे देशका भन्ने कुरा गरेको छ। जिमुनो नाका दे स्योकुजी यहाँ चाहिँ गा देखि मास भन्ने कुरा छ। जिमको भित्र चाहिँ खाना खान सकिन्छ अरे, स्योकुजी गर्न सकिन्छ हो होइन, सकिन्छ त सकिँदैन। देनुवा बानको हो चुखाए मास भन्ने कुरा छ। देनुवा बानको भनेर लेखाएर चाहिँ केताइ देनुवा चुखाए मास भन्ने कुरा होला है। तपाईँको चाहिँ के त यो पनि मिल्दैन। देनुवा बानको चुखाए मास भनेको चाहिँ अब फोन गर्न अथवा तपाईँको चाहिँ मोबाइल फोन चलाउन सकिन्छ त सकिँदैन। ताबाको हो सोतो दे सुए यहाँ चाहिँ सुए मास भन्ने कुरा छ। चुरोट चाहिँ बाहिर गएर पिउन सकिन्छ होइन त, पिउन सकिन्छ, मिल्यो नि, मिल्यो हो। त्यही भएर चाहिँ यसको के भयो त सानबानको भयो। ल हेर्नु कति सजिलो, यो पनि बुझ्यो, यो पनि सजिलो छ। अब यसको पनि यो पनि सजिलो नै छ, यसको पनि अलिकति उ गरेर हेरौँ। सिजन ग्रेटिङ भन्ने कुरा गरेको छ, यहाँ चाहिँ माओसान भन्ने कुरा गरेको छ। को त शिवा दोन्ना तोसी देशताका यो वर्ष कस्तो चाहिँ तपाईँको चाहिँ होइन वर्ष भयो, कस्तो भयो यो वर्ष भन्ने कुरा गरेको छ। वतासी वासी गोतागा तोत्तेमो इसोका सी खाता देश भनेको चाहिँ म चाहिँ काममा चाहिँ एकदम बिजी भएँ भन्ने कुरा गरेको छ है। देमो नाचुवा सुपेनी रेउको नि त्यो भनेको चाहिँ तपाईँको चाहिँ तर नाचु सिजनमा चाहिँ स्पेनमा चाहिँ तपाईँको भ्रमण गएर चाहिँ तोत्तेमो तानुसी खाता देश एकदम रमाइलो भयो। राई तो यहाँ चाहिँ तपाईँको चाहिँ राइनेन म भनौँ न होइन, राइडेन वा तपाईँको चाहिँ निहोनी किताई देश भनेको चाहिँ अर्को वर्ष पनि जापानमा जान चाहन्छु। यही तोसी हो ओमुखाए कुदासाई भनेको पनि अब पनि राम्रो वर्ष चाहिँ अबको वर्ष पनि एकदम राम्रो होस् भन्ने कुरा छ। नातारिया सान वा कोरेकारा नानी हो सिताई देशका नातारिया सानले चाहिँ के गर्न चाहन्छ भन्ने कुरा चाहिँ यो लेख्ने नातारिया सानै हो, त्यही भएर के गर्न चाहन्छ भन्ने कुरा छ। अब तपाईँको चाहिँ तोत्तेमा तानुसी खाता भनेपछि अर्को वर्ष पनि म चाहिँ जापानमा जान चाहन्छु भन्ने कुरा छ। तपाईँको चाहिँ निहोनी किताई देश हो, सुपेनी किताई देश हो त होइन, सिगोतो हो सिताई देश हो त होइन है। यो पनि।